सर, पुरानो दल कि नयाँ दललाई भोट दिउँदैन लागिरहेछ?
भोट त नयाँ दललाई नै दिने हो।
नयाँ दल। यो चाहिँ ट्रेन नाला हो भन्छ, त तपाईँलाई के लाग्छ, नाला हो कि होइन? यो कमेन्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त, नाला भनेर यसरी।
धोएर त्यो झरेको माटोहरू पुरै ब्लक भएको हो। न पहिला यस्तो कहिल्यै हुन्न थियो।
गाडी धुनेहरूलाई चाहिँ कारबाही गर्नुपर्ने हो नि त, हाइवेमा दिने होइन नि त। यसरी हेर्नु त, नाला सबै पुरिएर केही छैन। यहाँ सबै बाढी आउँछ। यो हामीले 3 चोटि भइसक्यो टालेको।
यो नाला हो नि होइन?
हजुर, यो नाला हो नि।
नाला हो,
अब माथि कारवास छ, कारवास
अनि यो त पुरै पुरेको छ त। हजुर हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर म ठ्याक्कै बर्गाछी तल यो टाटा मोटर्सको अगाडि उभिएको छु र त्यसै गरी यो चाहिँ धरान 8 पर्ने गर्दछ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो सानो बाटो, सानो बाटो होइन, पुरै यहाँ फोहोर मैला जाम भएको होइन, यहाँ देख्न सक्नुहुन्छ झ्यासै झ्यास भएको। तपाईँको विचारमा के हो त? तर होइन साथीहरू, यो चाहिँ बाटो होइन, यो चाहिँ नाला हो। यो सन्चै हुनुहुन्छ हजुर?
नमस्कार, सन्चै एकदम।
हजुरको शुभ नाम भनिदिनु नि।
मेरो नाम मदन मरिक, म धरान उपमहानगरपालिकामा कार्यरत छु।
त्यसै गरिकन यो के हुँदै गरेको होइन, जेसिबीले खन्दैछ, के छ यो विषयमा जानकारी दिनुहोस् न।
यो विषयमा चाहिँ अब पटक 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 चाहिँ हामीले माथिमा गाडी वास गर्नेछन्, मोटरसाइकल, कार, भ्यानहरू, उहाँहरूलाई चाहिँ पार लाइन कुद्लेर आउने गाडीहरू चाहिँ उहाँ वास गरिसकेपछि माटो जति आएर यो ड्रेनमा चाहिँ भरिएर चाहिँ।
अलिक यता आइदिनुहोस् त हजुर।
शुभ नाम चाहिँ मदन मरिक, धरान उपमहानगरपालिकामा कार्यरत छु र म सरसफाइको रूपमा इन्चार्ज गरिरहेको छु यहाँ। अब नालामा चाहिँ माथि गाडी धुइधाइ गरेको माटोहरू चाहिँ सबै बगी आएर यहाँ जाम भएको 6 महिना जति भइसकेपछि यहाँको स्थानीयले चाहिँ निवेदन दिनुभएको थियो। अनि आएर नगर परिषद हामीले चाहिँ अनुगमन गर्दाखेरि सचेत पनि गराइयो यहाँनिर चाहिँ अबदेखि यस्तो नगर्नु भन्दा भन्दा पनि अझै पनि यस्तै गरिरहेछ। र अहिले हामीले स्थानीयको गुनासो सुनिसकेपछि चाहिँ हामीले चाहिँ कार्यवाहक मेयरज्यूलाई पनि समन्वय गऱ्यौँ र गरेपछि चाहिँ उहाँले ल ठिकै छ यो गर्नुहोस् भनेपछि चाहिँ हामीले दुईवटा टिप्पर र जेसिबी ल्याएर चाहिँ ड्रेनमा माटोले भरिएको चाहिँ सफाइ गरिरहेछौँ अहिले। पानी निकासा नभएर त्यो पानी चाहिँ बाटोमै भरिएर चाहिँ बग्ने, अब माटो ब्लक भएपछि चाहिँ बग्ने अवस्था हुने भयो। भएपछि स्थानीयले निवेदन दिएपछि चाहिँ हामीले जेसिबी र टिप्पर चाहिँ ल्याएर अहिले यहाँनिर सफाइ गरिरहेको छौँ। खाली ड्रेनलाई चाहिँ माटोले वास गर्दाखेरि पुरियो नि त, त्यो माटोहरू सबै आयो नालामै, अनि बग्न पाएन। नबग्नु पाएपछि त अब त्यो ननिकालिकन सफा नगरिकन त पानी निकासा नहुने भएपछि चाहिँ हामीले अहिले जेसिबी र टिप्पर ल्याएर चाहिँ यहाँ सफाइ गरेपछि चाहिँ अब चाहिँ क्लियर भयो, अब यो पानी बग्छ। अब टिएलओबाट पनि आएको थियो निवेदन दिएर चाहिँ पटक पटक जानकारी, मौखिक जानकारी पनि आएको। अनि अन्तिम पटक चाहिँ अब लिखितै दिउँ भनेपछि चाहिँ उहाँहरूले चाहिँ लिखितै हाम्रो वडा नम्बर 8लाई दिइसकेर उहाँले चाहिँ हाम्रो महाशाखा माथि विपद व्यवस्थापन महाशाखालाई चाहिँ निवेदन दिइसकेपछि तोक लगाएपछि हामीले यो काम चाहिँ सञ्चालनमा अहिले गरिरहेको छौँ।
अब यो काम गर्दै गर्दा स्थानीयहरूको चाहिँ के छ भनाइ, के भन्नुहुन्छ उहाँले चाहिँ?
खै उहाँहरू कोही निस्किनु भएको छैन, मैले अघि फोन गरेर बोलाएँ, आउँदैछौँ भन्नु कुरा आइरहेछ, अब आउँदै हुनुहुन्छ होला। अब यसो नगर्दाखेरि चाहिँ अब पानी चाहिँ मजाले निकासा भएर जान्छ। अब यो माटोहरू बगाइदिएन भने कमसे माटो त अब अहिले हिउँदो छ, जहाँ फ्यालो ती नै अडिने हो नि त त्यो माटो त। अब बर्खा भएको भए पनि नालाबाट बगेर जान्थ्यो होला, अब अहिले नालामा पानी छैन,
नालामा फोहोर मैला त फाल्दैन,
नालामा फोहोर मैला पनि फ्यालिरहेछ नि यता तलतिर हेर्दा जाम भइरहेछ।
त्यसो हुँदा जाम हुँदैन नि।
हामीले अस्ति पनि टिभीमा अब फेरि 1 गतेबाट हामीले सरसफाइ यहाँ हाम्रो कार्यवाहक मेयरज्यूले नै
त्यसरी नालामा फाल्नु हुँदैन, डस्टबिनमा फाल्नुपर्छ भनेर स्थानीय मान्छेहरूलाई थाहा छ यहाँकोलाई।
सबैलाई थाहा छ नि, टिआरएललाई
किन फोहोर मैला फाल्दछ नालामा, जाम हुन्छ त पानी।
पुरै जाम भइरहेछ तलसम्म। अब अस्ति पनि हामीले गरिदिएको, फेरि हाम्रो यसपालि कार्यवाहक मेयरज्यूले पनि 1 गते चाहिँ फागुन 1 गते चाहिँ यहाँ सरसफाइ अभियान चलाउने भन्ने कुरो आइरहेछ। त्यतिखेर गर्नुपर्ने हुन्छ अवस्था। त्यतिखेर टिएलओलाई पनि सबैलाई बोलाएर सचेत गराउनु पर्ने अवस्था।
ल एकपल्ट त्यहाँ भ्रमण गरौँ त के रहेछ त्यो स्थिति। दर्शकबिन उहाँले जानकारी दिइराख्नु भएको छ होइन। अनि यो माथिबाट हेरौँ है हजुर, यहाँ के हुँदैछ। यहाँ धरान उपमहानगरपालिकाको गाडी आइसकेको छ।
सबै पानीले गाडी धोएर त्यो झरेको माटोहरू पुरै ब्लक भएको हो। न पहिला यस्तो कहिल्यै हुन्न थियो।
गाडी धुनेहरूलाई चाहिँ कारबाही गर्नुपर्ने हो नि त, हाइवेमा दिने होइन नि त। यसरी हेर्नु त, नाला सबै पुरिएर केही छैन। यहाँ सबै बाढी आउँछ। यो हामीले 3 चोटि भइसक्यो टालेको।
यो नाला हो नि होइन?
हजुर, यो नाला हो नि।
नाला हो,
अब माथि कारवास छ,
अनि यो त पुरै पुरेको छ त। हजुर हजुरको शुभ नाम चाहिँ? हजुर, हजुर चाहिँ यहाँ मास्क खोल्नु मिल्छ?
मेरो नाम मिना बास्तोला,
हजुर, यहाँ स्थानीय वासी हो हजुर?
मेरो यही पसल हो।
ए हजुर, त्यसै गरी यो त नाला भन्नुहुन्छ होइन, दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, यो नाला भन्नुहुन्छ, यो चाहिँ नाला जस्तो पनि देखिँदैन, पक्कै नालै हो यो।
नालै हो, तर अहिले चाहिँ पुरिएर हो क्या यो गाडी धोएको पानी, त्यो बलौटे माटो हुन्छ नि मधेसतिर कता कताको, त्यो सबै बगेर अब नालामै आउँछ, आएपछि सबै जाम। उनीहरूले कहिले सरसफाइतिर ध्यान छैन। अब यहाँ सबै फाल्छ।
यो फोहोर मैला पनि फाल्छ नालाभित्र?
यो त राति नै कतिखेर ल्याएर फ्याँक्छ हामीलाई थाहा हुँदैन, देख्दा त हामी गाली गरिहाल्छौँ। तर यो हामीले कतिचोटि नगरपालिकामा भनेपछि बल्ल आज आएको छ, खुसी लागेछ सरसफाइमा।
ल यो एकपल्ट मास्क खोलिदिनुहोस् न ल हजुर। त्यसै गरिकन यो यत्तिकै रहँदाखेरि होइन, यत्तिकै रहँदा चाहिँ तपाईँहरूलाई के असर गर्छ त?
हजुर, धेरै असर गर्छ नि, झन् पानी परेको बेलामा त सबै यो बाढी नै हुन्छ, मान्छे हिँड्नै सक्दैन यहाँ।
यहाँ हिँड्नै सक्दैन है।
यहाँ मान्छे लड्छ, कति बाइकहरू लड्छ। एकपल्ट यो त अब नाला पुरिएकै छ है, यहाँ पानी त बराबरसम्म देख्छ नि त, यो पनि बाटै होला भनेर यताबाट आउनु खोज्छ, दुई तिनवटा बाइक यहीँ छिरेको छ।
यो चाहिँ तपाईँको यहाँको टिएल होला होइन, यो चाहिँ धरान 15 पर्छ होइन, धरान 8को वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ होइन।
8 वर्ष। हजुर,
अनि उहाँहरू अनुगमनको लागि आउनुहुन्न, यसरी गर्नु हुँदैन, फोहोर मैला फाल्नु हुँदैन, नालामा जाम हुन्छ, पानी बाहिर निस्केर घटना परिघटना हुन्छ, कोही आउनु भएको छैन?
आउनु भएको छैन, आउनु भएको छैन, कोही आउनु भएको छैन।
टिएलओले चाहिँ के भन्छन् टोल विकास समितिको अध्यक्षले?
टेलोको समिति यहाँ छ भन्ने नै थाहा छैन मलाई।
ए टिएलओ अध्यक्ष को थाहा छैन है?
बसन्त बजगाई भनेको चाहिँ थाहा छ।
हजुर हजुर। ए भन्छ, अनि अध्यक्षज्यू पनि आउनुभएको छैन धनबहादुर राई?
आउनु भएको छैन, कोही आउनु भएको छैन।
अब आज यसरी धरान उपमहानगरपालिका होइन, अब अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेकाज्यूको नेतृत्वमा यसो गर्दैछ सरसफाइ हुँदैछ, कस्तो लागिरहेछ हजुरलाई?
धेरै खुसी लाग्यो, एकदम खुसी लाग्यो।
भन्छ मेयर आइन्द्र विक्रम बेकाज्यूलाई धन्यवाद दिन चाहनुहुन्छ।
के हजुर, नमस्कार।
ओहो, अब यो हेर्नुहोस् त, यो दर्शक पनि अचम्मै छ, यो नाला भन्नुहुन्छ कि नाला जस्तो देखिन्छ त हजुर?
देखिँदैन, देखिँदैन, बाटै जस्तो देखिन्छ।
साँच्चै भन्दा नाला जस्तो देखिन्छ, अचम्मको छ होइन, बाटै भन्दो रहेछ।
उहाँहरू त एउटै छ त, नाला जस्तो देखिने केही छ त? यो त अहिले माटो निकालेर नाला जस्तो देखियो, नत्र अलिकति माथि गएर खिच्नु त टम्मै पुरिएको छ उहाँ अलिकति माथि।
त्यो त बाटो जस्तो छ सानो, खास त नालै हो यो।
बाटै जस्तो नालै हो।
अचम्म। हवस् त, धन्यवाद हजुर। ल त्यसै गरिकन गुरुबा गाडी लिएर आउनुपर्छ, अलिकति खोलिदिनु मार्क्स। यहाँ गुरुबाहरू पनि आइसक्नु भएको छ होइन, यो नालै हो भन्दैछन् दर्शकबिन, हामीले देख्न सक्छौँ। र यो नालै हेर्नुहोस् त, पुरै पुरेर जाम भएको रहेछ। ए धरान 8मा नाला रहेको छ, यहाँ देख्दै हुनुहुन्छ।
केटाहरू दुईजना खटाउनु नि, केटाहरू खटाइ यो छ नि अलिअलि बेल्चाले क्या, बेल्चाले अलिअलि हालेर यो अलिअलि खोल्छ अनि क्लियर हुन्छ क्या।
अब हजुर
भोलि बिहान अहिले लगाइहाल्छ सरलाई दुईजना मात्रै अलिअलि अलिअलि काट्यो भने
भोलि बिहान त सबै गइसक्यो।
राम्रो हुन्छ है।
हेलो इन्चार्ज सर, अनि यहाँ मान्छे खटाएर यसो ओहो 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 यसो गर्नु मिल्दैन हजुर
यो अहिले अब जनशक्ति हामीसँग छैन, अब बिहान 2 बजीदेखि हिँडेको हुन्छ उनीहरूको, अब छुट्टी भइसकेर खाना खाएर अब आराम पनि गर्नुपर्ने हुन्छ। बिहान 2 बजीदेखि हिँडेको केटाहरू अहिले मसँग खाएन, भर्खर डम्पिङ झर्दैछन् केटाहरू ट्र्याक्टर।
है? अहिले खाना खाएको छैन? ए हो,
अब भोलि बिहानलाई चाहिँ अब दुई चारजना मान्छे ल्याएर मद्दत गराउँछ।
ल धन्यवाद इन्चार्जज्यू। ल दर्शकहरू, हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ ट्रेन नाला हो भन्छ। त तपाईँलाई के लाग्छ, नाला हो कि होइन? यो कमेन्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् त, नाला भनेर यसरी काम गरिरहेको छन्। काम हुँदैछ गुरु, यो नाला हो नि होइन?
हजुर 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 सर, हजुर।
नाला हो नि यो नाला। अनि नाला जस्तो देखिँदैन त हजुर, यो नाला जस्तो देखिँदैन त नाला।
अब देखिँदैन,
यो के भएर यस्तो भएको रहेछ सर?
यो धेरै दिन ननिकालेर।
हो हस् त, धन्यवाद। ल अचम्मै लाग्यो मलाई पनि। हेर्नुहोस् त, यो नालै हो र, हेर्नुहोस् त सबै यसो आम्मामामामा हेर्नु, यो नाला हो कि के हो, कन्फ्युजन बनाउँदैछ हेर्नु त, फोहोर मैला जाम भएर यी पुरै। अहिले धरान उपमहानगरपालिकाबाट यसरी नाला यो बन्द भएको चाहिँ खोलिरहेका छन्। हेर्नुहोस् दर्शक पनि, यो चाहिँ नाला हो भन्छन् होइन, नाला चाहिँ पुरै जाम भएर हेर्नुहोस् त यस्तो अवस्थामा छ दर्शकबिन। हेलो सर, तपाईँ यहाँ स्थानीय हो? स्थानीय हो तपाईँ?
हजुर, म यहीँ हो।
यहाँ एक शब्द बोलिदिनु त सर।
के भन्नु पर्यो?
नमस्कार हजुरलाई, हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार हजुर, नमस्कार। हजुर,
सर, यो नाला हो कि बाटो हो सर?
यो नाला हजुर,
यहाँबाट त केही देखिँदैन त, नगरपालिका आएर खन्दैछ। यो के भएर यस्तो भएको छ सर? यो खास गरी
यो सबै यो माथिबाट बगेर आयो, पुऱ्यो पुऱ्यो, पुर्दा पुर्दै यत्तिकै यो भरिएर यस्तो बाटै जस्तो भइसकेको छ नाला हजुर।
बाटै भन्यो, खास चाहिँ नालै हो। हजुरको शुभ नाम चाहिँ?
मेरो विवेक निरौला।
हजुरको चाहिँ यो हो?
हजुर, हाम्रो यो टाटा सोरुम हो, हजुर हजुर, नालै हो,
यो चाहिँ के को अफिस हो सर? टाटा सोरुम। यो नालै हो, तर अहिले के भएको छ, बाटै भएको छ।
बाटै भइसक्यो सबै पुरेर पुरेर।
यो फोहोर मैला पनि फाल्दो रहेछ, यहाँ फाल्नु हुँदैन नालामा भन्ने यहाँको स्थानीयलाई थाहा छ कि छैन सर?
खै के गर्छन् हौ अब यो फोहोर फालेको भन्दा नि अब गाडी आएर यहाँ राख्नु पार्छन्, अनि गाडी लाँदाखेरि अब आधी लान्छ आधी त्यहीँ लड्काइदियो, त्यत्तिकै त्यत्तिकै भरेर यो
अनि तपाईँले कम्प्लेन गर्नु भएन यो नाला त पुरा पुरिसक्यो, फोहोर मैलाले जामिसक्यो, यस्तो भने मच्छड इन्सेफ्लाइटिस कालाजार आउँछ भनेर धरान आठको वडा अध्यक्ष धनबहादुर राई छ होइन, त्यसै गरी टिएल अध्यक्ष छ, नगरपालिकामा गएर यसो जानकारी दिनु भएन?
अचेलको नगरपालिका सरकारले हामीले गराएको छैन, साथी ढल्नु कुरा गर्नु हुँदैन।
हजुर।
पहिला एकचोटि सरसफाइ गर्नुपर्ने भनेर पहिला कुरा चाहिँ भएको त्यतिकै त्यत्तिकै।
तर यो देख्दा त सर ठ्याक्कै अब तपाईँ स्थानीय हुनुहुन्छ, बाटै देखिन्छ नि सर होइन?
हजुर हजुर, बाटै।
बाटै देखिन्छ, तर हुनु चाहिँ के हो यो?
हजुर, नाला। हजुर
अचम्मै लाग्छ तपाईँलाई पनि।
हजुर हजुर, एकदम
ल अहिले धरान उपमहानगरपालिकाको गाडी आएर यो नाला खन्दैछन्, कस्तो लागेको छ हजुरलाई?
यो धेरै राम्रो हो यो काम भनेको, पहिल्यै पहिल्यै गर्नुपर्ने काम हो।
अहिलेको कार्यवाही, अहिलेको मेयर थाहा छ तपाईँ? मेयरको नाम?
अहिले हाम्रो आइन्द्र बेगा हजुर हुनुहुन्छ अहिले।
आइन्द्र विक्रम बेगा मेयर साहब, उहाँको नेतृत्वमा बाटो यो के अरे नाला बनाउँदैछ, कस्तो लाग्छ त?
हजुर हजुर हजुर, होइन एकदम राम्रो काम भनेको सबैले मिलेर गर्ने कुराहरू हो। उहाँले त्यो गरिदिनु भयो, सबै यतिको गइराख्यो भने त राम्रो हो नि होइन त।
अब यो खोला अब त्यो नाला पानीहरू आउँदा चाहिँ अब यो नाला जस्तो देख्दैन, बाटो जस्तो छ होइन, यो यत्तिकै भयो भने के असर हुन्छ तपाईँलाई?
हजुर,
अप्ठ्यारो गाह्रो के परेको छ यत्तिकै?
अप्ठ्यारो त परिहाल्छ नि हजुर, यहाँ अब जिन्दगी त के यतिकै चल्छ र, अप्ठ्यारो त पर्छ नि होइन त, अप्ठ्यारो छ नि, अनि
के यत्तिकै चलिरहेछ जिन्दगी? अप्ठ्यारो छ। तर तपाईँको विचारमा चाहिँ यो नाला बनाउनै पर्छ?
नालै बनाउनुपर्छ यसलाई।
नाला चाहिँ नालै हो, बाटो होइन।
हजुर, बाटो होइन, नालै हो।
अब यो मच्छरहरू पनि निकै आउँछ होला यहाँ त।
मच्छर आउँछ, मच्छर आउँछ।
भनेपछि अब चाहिँ यो चाहिँ यसलाई चाहिँ पुरै त्यो जाम भएकोलाई चाहिँ निकालेर नाला बनाउनु पऱ्यो होइन?
हजुर, अब बाटो बनाउने कुरो पनि खै के कसो हो, अब यहाँ कुरो चाहिँ छ भन्छन्, अब बढाउने यताउति के हो त्यो चाहिँ त्यति साह्रो ज्ञान हुँदैन।
बाटो बनाउनु नाला नै बाटो भइसक्यो, हेर्नुहोस् त तपाईँको नालै बाटो भइसक्यो, हेर्नुहोस् त,
हजुर, बाटै भइसक्यो नि त।
बाटो भइसक्यो। अब चाहिँ नाला बन्छ भन्ने आशा छ।
हस् हस् हजुर, हस् हजुर, धन्यवाद एकदम।
ल हस् त, धन्यवाद, thank you हजुर। सर एउटा कुरा सोधिहालौँ, अब निर्वाचन आउन आँट्यो होइन, के छ सर, पुरानो दल कि नयाँ दललाई भोट दिउँदैन लागिरहेछ?
हजुर, भोट त नयाँ दललाई नै दिने हो।
नयाँ दल है, नयाँ दललाई नै।
हजुर एकदम। हजुर।
हस् त, धन्यवाद।